सबैजनालाई नमस्ते। अनि आज चाहिँ म जाँदैछु स्वयम्भूमा। स्वयम्भूमा चाहिँ खै के प्रोग्राम छ, जोन र जोनहरू चाहिँ अघि गइसक्नु भयो। अनि म चाहिँ स्वयम्भू जाँदैछु अब। अनि के प्रोग्राम हो चाहिँ उहीँ गएर देखाउँछु हजुरहरूलाई। भिडियो हेर्दै गर्नुहोस्। स्वयम्भू महोत्सव यही होला, महोत्सव लागेको रहेछ, फेस्टिभल। म चाहिँ स्वयम्भू आइसकेँ अनि म जाँदैछु। जोनहरू चाहिँ उता कता हुनुहुन्छ अरे, अहिले आउनुहुन्छ अरे। म चाहिँ जाँदैछु है। ल जोनसँग भेट भइसक्यो, जोन चाहिँ आइसक्नु भयो। अनि अब हामी चाहिँ यताबाट जान लाग्यो। तपाईँ त पछि आउँदा नि हुन्थ्यो भन्ने थियो नि त। 3 बजेदेखि म चाहिँ 1 बजे आइसकेँ। 1 बजे छ, 2 बज्न लाग्यो। यो पोखरी रहेछ नि, यहाँ पोखरीहरू रहेछ। ल अब हामी चाहिँ माथि चढ्छौँ ल, यहाँ भर्याङबाट माथि चढेपछि देखाउँछु हजुरहरूलाई। लु अब भर्याङ चढ्नु लाग्यो हामी। जो कस्तो गर्मी हो क्या आजकल त, म पसिना आएर हेर्नु न, नाक त टलक्कै टल्केछ मेरो। फेरि यहाँ नाकमा पसिना आउँछ क्या यति धेरै। खै हामी यति यहाँबाट आयो, जाऊँ अब माथि।
का संयोजक सह आयोजकको रूपमा भगवान प्रजापतिज्यू। हामीले चौमतीलाई व्हाइट कलरमा डिनोट गर्नेछौँ भने जसको अर्थ रहेको छ प्योरिटी। त्यसै गरी
आज यो दोस्रो स्वयम्भू महोत्सव कार्यक्रम गरिरहँदाखेरि हामीले एकै ठाउँमा नगरिकन हामीले विभिन्न 6 ठाउँमा चाहिँ 6 ठाउँमा विभिन्न स्थानमा गरिरहँदाखेरि हामीले चाहिँ सुरुमा आज यहाँ यस स्वयम्भूबाट उद्घाटन गरिरहेको छौँ भने भोलि हामी चौमती, पर्सि विजेश्वरी, त्यसपछि दल्लु र त्यसपछि माल्चाताल हुँदै हामी भगवान पाउमा गएर यो विभिन्न कार्यक्रम गरेर हामी समापन कार्यक्रम गरिरहन्छौँ भने हाम्रो मूल नाराका साथ मुख्य नारा हामीले चाहिँ स्थानीय पहिचानको उत्सव।
र अब भने हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ।
आज होइन भूकम्प गएको दिन जोन, ठ्याक्क आज शनिबार, ठ्याक्क त्यही दिन पऱ्यो कि शनिबारै है भूकम्प भएको पहिला।
आज भने पनि हाम्रो पहिलो दिन, उद्घाटनको दिन, हामीले विभिन्न कार्यक्रम तर छोटो कार्यक्रम हामीले फर्मल कार्यक्रम राखेको छौँ, औपचारिक कार्यक्रम राखेको छौँ र यसपछि हाम्रो सांस्कृतिक सरिक भइदिन हार्दिक अनुरोध गर्दछु।
भर्खर चाहिँ हामीले मौन धारण गरे।
र त्यसै गरी हाम्रो विभिन्न कलरको बलुन हजुरहरूले देखिराख्नु भएको छ है, त्यो बलुन पनि उडाएर आजको यस कार्यक्रम सुरु गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसपछि भने हामी परेवा उडाएर कार्यक्रम सुरु गर्ने रहेको छ र सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो हातमा भएका परेवा उडाइदिनु हुन र साथसाथै आजको यस कार्यक्रम औपचारिक रूपमा सुरु गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै साथ आजको यस स्वयम्भू महोत्सव 2083 को पहिलो दिन र यससँगै नै हाम्रो विभिन्न कार्यक्रम अब हामी सुरु गर्न गइरहेको छौँ।
कार्यक्रम सञ्चालिका हाम्रो रीति डङ्गोलज्यूलाई, निटु डङ्गोलज्यूलाई दोस्रो स्वयम्भू महोत्सव 2083 को उपलक्ष्यमा आज जुन शुभारम्भ कार्यक्रम छ, यो शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका कार्यभार मेयर सुनिता डङ्गोलज्यू, त्यस्तै नागार्जुन नगरपालिकाका कार्यवाहक मेयर हाम्रा सुशीला। समस्या आयो, यहाँ माथि राखेको पनि यो टुलहरू सबै च्यातियो। त्यसकारण यो कारणले अलिकति कार्यक्रममा उपस्थितिको लागि असहज भएको जुन महसुस भइरहेको छ र यसमा क्षमा पनि चाहन्छु।
बादलले च्यात्दैछ कि सब।
किन भन्दा फेरि अब हाम्रो सांस्कृतिक कार्यक्रम हुने भएको कारणले फेरि त्यो पालहरू हटाउनु पर्ने, एउटा बाँदरको कारणले पाललाई च्याचुट पार्ने, अर्को कुरा चाहिँ यहाँ कार्यक्रमलाई पनि फेरि यो सबै हटाउनु पर्ने कारणले त्यो व्यवस्था गर्न सकिएन, त्यसको लागि क्षमा चाहन्छु। र मुख्य कुरा यो पहिलो हाम्रो स्वयम्भू महोत्सव हामीले भव्यका साथ सम्पन्न गऱ्यौँ, त्यो उल्लेखनीय थियो र त्यो एक प्रकारको चाहिँ आफ्नै किसिमको त्यो चाहिँ सफलता थियो। र यो अब यो दोस्रो स्वयम्भू महोत्सव चाहिँ हामी यो विभिन्न ठाउँमा, जस्तै आज किमडोल क्षेत्र भनेर यो प्राङ्गणमा यो विश्व सम्पदा सूचीको ठ्याक्कै काखमा हामी शान्ति भूमिमा यो औपचारिक कार्यक्रम उद्घाटन गर्दैछौँ। र योभन्दा अगाडि विविध हामीले हार्टीमा बुद्ध र विविध चाहिँ हामीले चाहिँ दियो बालेर पनि हामीले शान्तिको कामना गरेर शुभारम्भ गरिसकेका थियौँ। र अब
90 वर्ष क्रस गर्नुभएको है।
लिसेलिसे मेम्ह ज्येष्ठ नागरिक जुयादी चम्पा देवी श्रेष्ठज्यू वय्कःयात नं जिं दबुलिइ झायादीत इनाप यानाच्वना।
ज्येष्ठ नागरिकलाई सम्मान भनेको 90 वर्ष प्लस, 90 इयर्स प्लस।
आफ्नो भनाइ राखिदिनु म शुभकामना मन्तव्य दिनु म हार्दिक अनुरोध गर्दछु।
हेलो, धेरै धेरै धन्यवाद छ। नमस्कार, ज्वजलपा। आज दोस्रो स्वयम्भू महोत्सव 2083 को शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण, सर्वप्रथम यस कार्यक्रमको सभा अध्यक्ष गरिरहनु भएको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यू, त्यसै गरी आज यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा पाल्नुभएको हाम्रो छिमेकी पालिका नागार्जुन नगरपालिकाका कार्यवाहक प्रमुख सुशीला अधिकारीज्यू, स्टेजमा आसीन रहनुभएका वडाका जनप्रतिनिधिहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी पाँचवटा थिममा अथवा भनौँ पञ्चबुद्धको विभिन्न थिमलाई आधार बनाएर यो स्वयम्भूको परिक्रमा गर्दाखेरि विभिन्न ठाउँमा मेला गर्ने र सँगसँगै यो महोत्सवलाई विभिन्न थिममा आयोजना गर्नका लागि जिम्मेवारी लिनुभएका सम्पूर्ण जिम्मेवार टिमहरू, स्टेजमा आसीन रहनु भएका राजभाइ जकमी पनि यहीँ हुनुहुन्छ र सँगसँगै सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार, ज्वजलपा। क्रमशः रूपमा आगामी वर्षहरूमा पनि अझ सुन्दर हिसाबले अघि बढोस् भन्ने कामना, शुभकामना दिन चाहन्छु। विशेष गरी वडाको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो भनेको घर घरको सरकार हो है, तपाईँहरूको टोल टोलमा हामी पुग्दैछौँ भन्ने कुरा जसरी गर्नुभयो अघि वडा अध्यक्षज्यूले पनि, त्यो कुराको महसुस गर्ने गरी काम गर्नका लागि हामी तत्पर छौँ र यहाँहरूको सहभागिता पनि त्यत्तिकै नै महत्त्वपूर्ण पनि छ। फेरि एकपटक यो स्वयम्भू महोत्सवको सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरू, यहाँ हुने विभिन्न धार्मिक कार्यक्रम हुने, यहाँ हुने विभिन्न शैक्षिक कार्यक्रमहरू र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको स्वयम्भू त हामी आएका छौँ होला, कतिजना आउनु भएको छैन होला, आउनु भएको छैन भने यो आउने अवसर पनि रह्यो। आउँदा आउँदै पनि स्वयम्भूमा हिजो अस्ति हामीले कति इन्फर्मेसन लिन्थ्यौँ र अहिले चाहिँ स्वयम्भूलाई अझ धेरै चिन्ने यो मौका हो यो महोत्सव। त्यसका लागि पनि यहाँहरू सबैलाई पुनः एकपटक निमन्त्रणा पनि दिन चाहन्छु र यो कार्यक्रम निकै सफल होस्, हर्ष उल्लासका साथमा अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकछिन चाहिँ ब्रेक भयो, अब एकछिनपछि चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ अरे। अनि हामी चाहिँ एकछिन स्टल घुम्छौँ यहाँ। कोल्ड कफी, जिरा कुकिजहरू रहेछ यहाँ। हजुर, पानीपुरी रहेछ। दामी रहेछ। यताहरू चाहिँ यस्तो मालाहरूको रहेछ, उता चाहिँ खानेकुराहरूको छ।
अचारहरू रहेछ। यहाँ चाहिँ आर्टहरू रहेछ जुन राम्रो रहेछ नि। लाफिङ बुद्ध। यता चाहिँ खानेकुराको छ, आउनु हेर्नु छ भनेर बास्ना आयो, बास्ना। सलादहरू रहेछ। मोमो जो ल्याउनु न, लेमन छ यहाँ नि त। लभ सेप चाहिँ अचारहरू रहेछ त, चिकन अचार रहेछ। अचार अचार। ओ हेर्नु कति भिड हौ। ल हेर्नु न यो बा कस्तो राम्रो छ ल ल। ल हामी चाहिँ अब उता माथि गएर आउनु पर्यो। हेर्नु यति धेरै मानेमा भिड, तर कोही चिनेको मान्छे छैन यत्रो भिडमा पनि भनेर। जतासुकै बादल मात्रै छ है स्वयम्भूमा चाहिँ। My God, कति धेरै माङ्की।
दुईजना अलि नजिक बन नजिक बन।
ल यो बाटो है मेन। लु है हाम्रो काठमाडौँ भ्याली यस्तो। हाम्रो धरहरा यहाँ छ।
विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि
हामी चाहिँ झरेको अब है। ऊ यहाँ पिटरहरू आइसक्नु भइरहेछ त्यहाँ। पिटरहरूको चाहिँ आज के बजाउनुहुन्छ उहाँहरूले, अनि अहिले भिडियो हेर्न सक्नुहुन्छ। अहिले
अहिले नै अब गरे।
पिटरहरूले चाहिँ आज पर्फर्म गर्दै हुनुहुन्छ अगाडि अहिले।
यसको लागि म भरत नेपालीज्यूलाई बोलाउन चाहन्छु र उहाँको ब्यान्ड। उहाँ चाहिँ एउटा रिनाउन्ड सारङ्गी प्लेयर पनि हो अनि उहाँले सिरसाय हेगुको कम्पोजर पनि हुनुहुन्छ र उहाँको टिममा नरेश प्रजापतिज्यू, होआन फोरेलाज्यू, पिटर सोमाईज्यू र सागर रसैलीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल यहाँ चाहिँ पिटरहरूले प्ले गर्दै हुनुहुन्छ। यहाँ पिटरले के गिटार बजाउनु भएको यो? बेस गिटार, तबला, सारङ्गी, अरू के छ यतापट्टि सर? गिटार। अनि हाम्रो बिचको चाहिँ सारङ्गी टिचर होइन, सारङ्गी सर।
स्वयम्भू महोत्सवलाई राम्रो बनाउन पाल्नुभएका सम्पूर्ण कलाकार साथीहरू, दर्शक महानुभावहरूलाई हाम्रो न्यानो न्यानो अभिवादन। हामी तपाईँहरूलाई पुरानो, नयाँ अनि चलेको हामी तपाईँहरूलाई धेरै टाइम नलिकन 15-20 मिनट हाम्रो म्युजिकले तपाईँहरूलाई उभ्याउने छ। त्यसपछि तपाईँहरू हाम्रो म्युजिक तपाईँहरूलाई मन पर्यो भने नाच्न पनि सक्नुहुन्छ है। यहाँ हुनुहुन्छ हाम्रो सात समुद्र टाढाबाट आउनुभएका, उहाँले हेर्नुहोस् अहिले हेर्दै हुनुहुन्छ, म भन्दिनँ सारङ्गी कसरी बजाउनुहुन्छ है। उहाँ काठमाडौँ युनिभर्सिटीमा सिक्नुहुन्छ, मेरो विद्यार्थी। उहाँ पनि मेरो काठमाडौँ युनिभर्सिटीका मेरो विद्यार्थी हुनुहुन्छ। यता पनि काठमाडौँ युनिभर्सिटीबाट हामी सँगै म्युजिसियन भएर आएका छौँ। अनि अर्को यहाँ हुनुहुन्छ नरेश प्रजापति, धेरै पपुलर, यहाँलाई थाहा छ होला, यहाँ कति साथीहरूलाई थाहा छ होला। उहाँ गुरु, धिमे, खी, राखी सबै बाजामा पोख्त हुनुहुन्छ। आज हामी उहाँसँग यसो बजाउनु पाउँदा त हामी एकदमै नाकै ठुलो भइरहेछ, मेरो त नाकै ठुलो भइरहेछ। त्यस कारण अब धेरै कुरा नगरिकन यहाँहरूलाई हामी सबभन्दा पहिला, सायद तपाईँहरूले सुन्नुभएको छैन त्यो धुन, भक्तपुरको भूपतेन्द्र मल्लको पालाको पहिला हामी त्यो प्रस्तुत गर्छौँ। त्यसपछि मेरो आफ्नो कम्पोजिसन सुनाउँछु, त्यसपछि तपाईँहरूले सुनेको गीत अनि हामी बजाउँछौँ। धन्यवाद।
धन्यवाद। यहाँ बहिनीहरू, दिदीहरू, यता साथीहरूले हामीलाई म्युजिकमा साथ दिनुभयो। धेरै धेरै।
एकदमै रमाइलो लाग्यो, यस्तो नाचो नाचो जस्तो लाग्यो। हजुर नाचो भयो?
नाच्यो।
है त, नाचो भएको देखाएको थिएँ मैले। I hope सबैजनाले रमाइलो गर्नुभयो होला। मैले पनि रमाइलो गरेँ। अब यस्तै पर्फर्मेन्स अझै बाँकी छ, हाम्रो धेरै पर्फर्मेन्सहरू लाइनअपमा छ। त्यसकारण चाहिँ हजुरहरूलाई कहीँ पनि नगइकन, कतै पनि नगइकन यहीँ बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। स्टलमा फुड लिएर, खानासाना लिएर पनि उहाँ रिनाउन्ड, हजुरहरूले पक्कै पनि चिन्नुहुन्छ होला, उहाँहरू एक रिनाउन्ड सारङ्गी प्लेयर हुनुहुन्छ भरत नेपालीज्यूलाई म यो सर्टिफिकेट लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरेश प्रजापतिज्यू, वाद्यवादक नरेश प्रजापतिज्यू to receive this certificate. हाम्रो पर्फर्मेन्स। त्यसै गरी म सागर रसाइलीज्यूलाई पनि सर्टिफिकेट लिइदिनु न म हार्दिक अनुरोध गर्दछु। निकाल्नु भएको छ भने उहाँले नेपालमा मात्र नभएर विदेशमा धेरै ठाउँमा उहाँले पर्फर्मेन्स गरिसक्नु भएको छ र साथसाथै यसै क्रममा उहाँले कतारमा आयोजना भएको फिफा विश्वकप 2022 अनि एसिया कप फुटबल 2023-24 मा फ्यान जोनमा नेपालको तर्फबाट पनि प्रस्तुत गर्नुभएको थियो र हालसालै उहाँको नयाँ गीत पनि आइसकेको छ भने उहाँले नयाँ गीत निकाल्ने प्लानमा पनि हुनुहुन्छ। खै कसले बनायो पैसा बोलको चाँडै नै यो गीत आउँदैछ भने आउनुहोस्, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ रबिन महर्जनज्यू र उहाँले आज प्रस्तुत गर्नु लाग्नुभएको पर्फर्मेन्स र त्यो गीतको बोल रहेको छ ब्यान्ड बाजा।
को हुनुहुन्छ उहाँ?
बहिनी जोजोलोपा नमस्कार।
नमस्कार।
सबैजना सन्चै हुनुहुन्छ? खोइ त आवाज आएन। सर्वप्रथम त स्वयम्भू महोत्सवलाई यो आयोजना गर्नुभएको आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। धेरै कुरा नगरिकन सायद तपाईँहरूलाई म्युजिक सुन्ने रहर भएको होला। अहिले भर्खरै एकदमै लिजेन्ड कलाकारले एउटा राम्रो वाद्यवादक प्रस्तुत गरेको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला please. It's a really appreciate to them. Okay, म यहाँहरूको सामु दुईटा गीत गाउने छु। एउटा चाहिँ सबैले गाउने गीत हो, हाम्रो देशको शान, देशको मान, राष्ट्रिय झन्डा सम्बन्धी रातो र चन्द्र सूर्य। कसले सुनेको सबैले हात उठाउ त। ओके, त्यसपछि मेरो आफ्नै गीत ब्यान्ड बाजा। सायद कस कसको बिहा भएको छैन, यदि बिहा भयो भने यसपालि यो गीत बजाउनु होला युट्युबबाट है त। ट्र्याक प्लिज, रातो र चन्द्र जङ्गी निशान
सूर्य हाम्रो
जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। सबैले है त। रातो र चन्द्र सूर्य जङ्गी, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो सरियो बल्दो यो शान हाम्रो। सबैले रातो जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो रातो र चन्द्र सूर्य। सबैले आफ्नो बेहुला, तिमी मेरी बेहुली, म तिम्रो बेहुला, तिमी मेरी।
बिहेको गीत, बिहेको गीत हो अरे के यो?
के गरे?
बिहेको गीत रे। तिमी मेरो बेहुला,
त्यही भएर युट्युबमा हेरेर।
म तिम्रो बेहुली। यता हेर त, यहाँको चाहिँ आफ्नै ओरिजिनल गीत हो अरे। तिमी मेरो बेहुला भन्ने गीत सुनेर चाहिँ अब हामी चाहिँ खाजा खान जान्छौँ, मोमो खान। मोमो खाएर चाहिँ नि अब घर जाने हामी।
मेरो राइटमा छ प्रज्वल महर्जन, उहाँ चाहिँ बाँसुरीमा हुनुहुन्छ, ताली बजाइदिनु होला। मेरो लेफ्टमा चाहिँ सङ्गीत छेत्री, उहाँ चाहिँ गिटारमा हुनुहुन्छ। मेरो पछाडि निजल महर्जन हुनुहुन्छ, उहाँ चाहिँ इफेक्ट्समा हुनुहुन्छ।
हे भाइ, कहाँ हिँडिरह
मेरो अर्को साइडमा चाहिँ छ सलिन, उहाँ चाहिँ पछिमा मादल धिमेमा हुनुहुन्छ है त। अनि म चाहिँ हार्दिक महर्जन भोकलमा।
बान्दा यहाँ लिएर कपाल लिएर अगाडि मात्र।
गोलैमा।
मैले चाहिँ लगन खिलाएको छु फापरको साग लिन। फापरको र यो खोले साग किने मैले। लौ न दिदी, 40 रुपियाँ मुठा गरेँ, एउटा मुठा मैले लगेँ। हो सागै साग, कस्तो राम्रो के खोले साग।
त्यहाँ अझै बसिरहेको छ।
ल हामी त घर आइसक्यौँ। मभन्दा अगाडि जोन आउनुभएको बिचरा के अरे त्यो भयो कि चाबी चाहिँ मसँग थियो नि त। म चाहिँ फेरि यो सागहरू लिएर आउनु लाग्यो नि त। हेर्नु न कस्तो राम्रो छ यो खोले साग, मेरो फेभरेट हो नि त यो खोले साग। अनि यो हेर्नु न कस्तो राम्रो छ खोले साग, 40 रुपियाँ मुठा। यो चाहिँ भर्खरै लिएको जस्तो कि। यो चाहिँ धनियाँ 5 रुपियाँको। अनि यो चाहिँ फापरको साग हो कि,
ए यो अर्को रहेछ नि त।
यो चाहिँ 25 रुपियाँ मुठा के।
अनि यो केरा।
अनि यहाँ चाहिँ बेथेको साग चाहिँ के निकाल्नु त, यो निकाल्नु न, बेथेको खानु मन थियो मलाई, बेथेको कस्तो भएन। अनि यो चाहिँ बेथेको साग के गर्नु,
केरा त यो कति छ?
के राख्ने यति सानो के, अया 150 रुपियाँ दर्जन हौ। जो गर्नु त कतिवटा छ। अनि स्याउहरू लिएर आयो।
यो त 14।
ल अब चाहिँ भिडियो एन्डिङ गर्छु, राति भइसक्यो म आउँदा आउँदा त, किनकि म जोनहरूभन्दा अगाडि निस्केको थिएँ नि त त्यहाँ नहेरेर। अनि जोनहरू त पछि आउनुभएको स्कुटीमा, तर जोनहरूले मलाई जितिहाल्नु भयो। 1 घन्टा कुर्नु भयो नि,
होला।
1 घन्टा कुर्नु भएछ। अनि म चाहिँ सब्जीहरू लिन लागेँ नि त, त्यही भएर। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनु होला। अनि मिठो मिठो कमेन्ट छोडिदिनु होला। पसिना आएर हेर्नु मुख कस्तो टुलिक्कै टल्को पसिनाले। अनि thank you so much for watching. Bye bye.